उहाँले कलमा गएर ममता दिदीले पानी सोद्धाखेरि हुने, हामीले उहाँलाई प्रश्न गर्नु नसक्ने। एमपी ममाथि बिस्किनु भयो होइन। एज म एउटा जनताले त प्रश्न गर्नु पाएँ नि त। अब जलजीवन मिसन उहाँले नै बन्द गर्नु भएको, प्रधानमन्त्री घर जुन चाहिँ योजना छ त्यो हेर्नुहोस्, हाउसिङ स्किम छ त्यो पनि त बन्द भएको छ। तर एमपीले एउटा जनतालाई एउटा प्रश्न गर्नु नसक्ने। लु जब म दार्जिलिङ गएको थिएँ उहाँलाई प्रश्न, उहाँको सेक्रेटरीले मलाई घचेटेर निकालेको हो नि त यो प्रश्नमा। विमल दाइमा हामी बोल्नु नपाएको हो, सुभाष इन्डियामा हामीले जनता बोल्नु नपाएको। यहाँ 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 तपाईँको किङजङ जस्तो शासन हुन्छ, किङजङ बोल्नु पाउँदैन, पाउँदैन हामीले। मैले राजनीति गरेको भने 100 मैले प्रश्न गर्नु पाएँ नि। मैले उहाँलाई प्रश्न राखेको चाहेको के कस्तो सोध्नु भयो, त्यसको प्रश्नको उत्तर दिनु सक्थेन उहाँले, पऱ्यो नि त। र मैले उहाँलाई कुरा राखेँ कि समाज फन्डिङमा दिनु भनेको उहाँले टेन्डर हुन्छ भन्दैछ है। लास्टमा कुरा त्यही हो। अर्को कुरो मैले चाहिँ के चाहेको, एमपीले मैले उक्साउन चाहेको होइन, मैले राजनीति गर्नु चाहेको होइन। एज अ म एउटा नागरिक त एज अ भारतको नागरिक मैले एमपीले प्रश्न राख्न चाहेँ नि त, सकेँ नि त। त्यो चाहिँ 100 डेज, किन 100 डेज इम्पोर्टेन्ट हो नि त हाम्रो जग्गामा होइन। र उहाँले बन्द गर्छु बन्द गरेको भनेर त उहाँले गर्नुभएको। अब जलजीवन मिसन उहाँले नै बन्द गर्नुभएको होइन। अब जस्तै प्रधानमन्त्री तपाईँको हाम्रो सडक योजना उहाँले बन्द गर्नु भइरहेको छ अहिले फिलहाल। अहिले अब करप्सन भयो होला नि, तर हामीले गरेको होइन नि। किन हामी जनता किन पिसिने? आम जनता पिसिराखेको छ नि, जनता पिसिराखेको छ नि तपाईँको। लु भन्नुहोस् त, यहाँ सडक योजना बाचाको मिसाइराखेको छ तपाईँको। प्रधानमन्त्री घर जुन चाहिँ योजना छ त्यो हेर्नुहोस्, हाउसिङ स्किम छ त्यो पनि त बन्द भएको छ। अब हाम्रो जनताले यो कुरा बुझेको छैन नि तपाईँको। अब अहिले हाम्रो एमपी ममाथि बिस्किनु भयो होइन। एज म एउटा जनताले त प्रश्न गर्नु पाएँ नि त, पाएन। आज आउँछ उसले, अब 10 वर्ष आउँदैन नि त। ठिक छ, 50 लाख दिएको छ, welcome छ, म एकदम धन्यवाद दिन चाहन्छु। तर सठिक काम होस् होइन। उहाँले दोस्रो घर बनाइदिन्छु भनेको छ होइन, बनाउनु बनिनु पर्यो। एज मैले भने म पनि भन्छु कि यहाँ जाति पार्टी होइन, जाति होइन, हामी गाउँ बचाउँ न त भन्ने हाम्रोमा आउन हो नि त। हामी किन यहाँ गाउँ गाउँमा यसरी के अरे तपाईँको एकता गर्दैछौँ त? राजनीति भोलि गरौँ न त। उहाँले सिधै मलाई कठा गर्नुभयो होइन। यो दुःख लाग्छ मलाई। तर एमपीले एउटा जनतालाई एउटा प्रश्न गर्नु नसक्ने लु होइन। अब आजदेखि उम्केको माछा ठुलो हो नि त। आजदेखि हामीले दिल्लीमा गएर प्रश्न गर्नु सक्छ? आज उहाँको यो हुङ्कार छ भने वस्तु जग्गामा के हुङ्कार होला? जब म दार्जिलिङ गएको थिएँ उहाँलाई प्रश्न, उहाँको सेक्रेटरीले मलाई घचेटेर निकालेको हो नि त यो प्रश्नमा। यो दुःख लाग्यो। आज मैले गर्दाखेरि उहाँले मलाई जब यो प्रकारको एउटा उसले राजनीतिक कुरा गर्छ, उसले पनि त राजनीति गरेर गयो, उहाँले त मन त कुरा गरेर जानुभयो। उसले गर्दा हुने, मैले गर्दा नहुने। यो भन्नुहोस् त, म जेएनएलएफको कट्टर हो, अहिले म प्रजा मोर्चामा छु मैले भने। विमल दाजु आउनुभयो, तपाईँको अझै एउटा दाजु आउनुभयो लु। सबै पार्टी आउँदैछ, सबलाई welcome हामी गर्दैछौँ नि। पार्टी कुरा गर्दा हामी पनि पार्टी कुरा गर्न सक्छौँ, तर मैले भन्न चाहेको हाम्रो जनता चाहिँ कहाँ मरेछ भने हामी पछि 100 डेज हामीले चाहियो, अब चाहियो 100 डेज चाहियो हामीलाई। उहाँले खोल्नु पऱ्यो नि त, उहाँले बन्द गरेको भन्यो नि त, उहाँले संसद दिन्छु भने दिनु पऱ्यो हामीलाई। यो भन्नुहोस् त, जलजीवन मिसन आज हाम्रो पनि पानी छैन, यो भन्नुहोस् त। उहाँले कलमा गएर ममता दिदीले पानी सोद्धाखेरि हुने, हामीले उहाँलाई प्रश्न गर्नु नसक्ने। यो भन्नुहोस् त, उहाँले गर्नुहुँदैछ कहाँको जल दिदी भनेको छ, हामीले उहाँलाई एउटा प्रश्न गर्नु नसक्ने, आम जनताले प्रश्न नसक्ने। भारतको यो यही हो, गणतन्त्र देश यही हो। स्वतन्त्र भएको आज कति वर्षमा यसरी हामीले बोल्नु नपाउने, एउटा जनताले एमपीले प्रश्न गर्नु नसक्ने, नपाउने। यो मलाई दुःख लागेको कुरो एउटा आम जनताको नागरिक हिसाबले मैले लु भन्नु।
उहाँसँगै निरज जिम्बा पनि आउनु भएको थियो।
निरज जिम्बा आज आउनु भएन। उहाँले फेदी खोलासम्म, उहाँलाई फेदी खोलासम्म थाहा छैन भन्ने उहाँले प्रश्न राख्नु भएको हो नि त। आज मलाई उहाँकै ग्रुपले भन्नुहुँदैछ, हाम्रो उहाँकै बिजेपीको हाम्रो प्रेसिडेन्टले अहिले मलाई भन्नुभयो, हाम्रो जेएनएलएफको प्रेसिडेन्ट हामीले भन्नुभयो कि हाम्रो एमपी आज पाइल्स भएको छ आउनु। मैले अघि भनिदिएको छु, मेरो गाडीमा एउटै गाडी चाहिँ म चढाउँदिनँ, हिँडेर जानु पर्यो। पाइल्स त यहाँ क्यान्सर भएको मान्छेहरू छ, हिँडिराखेको छ त। आज भन्नु दुःख हो, दुःख पाउनु पर्यो नि त उहाँले। के यो गाउँले जिताएको त मैले पनि भोट हालेको नि त। आज एउटा मतदानको आज मैले प्रश्न गर्न सक्दिनँ। यो बडा दुःखको कुरो हो साथीभाइ, हेर्नुहोस् यो मिडियाको माध्यममा म भन्न चाहन्छु, हेर्नुहोस्। यहाँ तपाईँको किङजङ जस्तो शासन हुन्छ, किङजङ बोल्नु पाउँदैन, पाउँदैन हामीले। पहिला तपाईँको हाम्रो तपाईँको विमल दाइमा हामी बोल्नु नपाएको हो, सुभाष इन्डियामा हामीले जनता बोल्नु नपाएको हो। आज बिजेपीकै मात्रै बोल्नु नपाउने जनता के हो त? जनता कहाँ जानुपर्ने, कसले भन्नुपर्ने आज? ठिक छ, हाम्रो गाउँ हो आज, गाउँ आज हाम्रो ठिक छ, हामी दुखी छौँ। मेरो पनि घर गएको छ, मेरो पनि गाडी पल्टेको छ, म मेरो पीडित परिवार हो। म बारम्बार म तपाईँलाई मिडिया माध्यममा भन्दैछु, यो हेर्नुहोस्, यो कुरोहरू हेर्नुहोस् होइन। तर अहिले मैले प्रश्न गर्दाखेरि होइन, मैले राजनीति गरेको भने 100 मैले प्रश्न गर्नु पाएँ नि। प्रश्न गर्नु पाएँ मैले 100 भन्दाखेरि उहाँ वापस आएर उहाँले बिस्किनुहुन्छ। र आज दुःख लाग्यो जनताले, आज जनताले सोच्नुपर्ने कुरो छ साथीभाइ हो। जनताले सोच्नुपर्ने आवश्यकता छ है साथीभाइ। यो कुरो हेर्नुहोस्, मैले राजनीति गरेको होइन, हेर्नुहोस्। मैले हालेको एमपीलाई मैले खुद हालेको भोट।
गुम्बा साक्षी छ, मैले मेरो आमा कसम, बाउ कसम, नानी कसम मैले हालेको भोट हो, र मैले हालेको एमपीलाई मैले प्रश्न गर्नु नपाउने, यो प्रश्नको चिन्ह छ। हेर्नुहोस्, मलाई दुःख लागेको आज हेर्नुहोस्, हाम्रो मान्छेले 100 नचाहिने रहेछ नि त, हाम्रो मान्छेले घर जल योजना नचाहिने रहेछ नि त। मैले त उहाँलाई प्रश्न राखेको चाहेको के कस्तो सोध्नुभयो, त्यसको प्रश्नको उत्तर दिनु सकेन उहाँले। यो कुरा चाहिँ मलाई एकदम लागेको कुरा आज लागेको। ठिक छ, हाम्रो गाउँले 50 लाख पायो, खुसी छु, ह्याप्पी छ, धन्यवाद छ, तर सठिकसँग योजना हुनु पर्यो, हुनु पर्यो, तत्काल हुनु पर्यो, 10 लाख तत्काल हुनु पर्यो।
मर्मतीको लागि
50 लाख दिएको छ, हेरौँ न, हामी हेरौँ न, welcome छ, मैले welcome छ, अमित दाजुलाई welcome छ, विनय दाजुलाई के अरे विमल गुरुङ welcome छ।
तपाईँले श्रमदानले पनि गरिरहनु
हामीले 3 दिन समाधान गऱ्यौँ, हामीले गरेर अहिले बाटो बिचमा गाडी कुदाउँदैछौँ हामी स्कुल त हामी आधा बाटोसम्म ट्रान्सपोर्ट गर्दैछौँ होइन।
त्यो 50 लाखले कहीँ ब्रिजहरू बनाउँदा हुन्छ?
अब त्यो त उनीहरूको म्याटर होइन, उनीहरूले हेर्नु पर्ने, त्यो त उनीहरूले दिन्छु भने अब उनीहरूको पनि त होला, उनीहरूको पनि के अरे ब्याकग्राउन्डमा होला नि होइन, अरौटे बरौटे हुनसक्ला, सिधा कुरो। उहाँले कहाँ गर्छ के छ त्यो म जान्दिनँ नि। तर मेरो भन्नु मतलब चाहिँ हाम्रो फेदीखोला समाजको 80 घरको भिजनमा होस्, त्यो भिजनमा कहाँ बाटो बनाउनु, कहाँ ब्रिज बनाउनु पर्ने त्यो योजना होस्। त कसैको दार्जिलिङ, कसैको खरसाङ कालिम्पोङको मान्छेको भिजनमा चाहिँ फेदी खोला बनिँदैन, हाम्रो गाउँ 80 घरको भिजनमा बनिन्छ। म एमपी दाजुलाई यही भन्न चाहन्छु कि तपाईँले दिनुहुन्छ भने हाम्रो भिजनमा दिनुहोस्, हाम्रो मान्छे सम्झिनुहोस्।